माधव नेपालमाथि केही पनि अन्याय भएको छैन। के अन्याय भएको छ माधव नेपालमाथि? एउटा पनि अन्याय भएको छैन। तर मुलुकमाथि पनि यिनीहरूले चाहिँ दाउ खेल्न खोजेका हुन्। उसलाई लज्जाबोध हुँदैन? बालेन शाहले काठमाडौँ क्याप्चर गर्दा उसलाई लज्जाबोध हुँदैन?
हुँदै अब बालेनमाथि पो राजनीति गर्न थालेका छन् त, लजाउने कुरै छैन।
यसैले मैले यसलाई नियति भने।
यस बेला पूर्व राजा ज्ञानेन्द्र शाहको थाइल्यान्ड भ्रमणलाई पनि अर्थपूर्ण रूपमा मानिसहरू चर्चा गरिराखेका छन्।
आन्तरिक विधिबाट नेपालमा राजतन्त्र आउँदैन, किनभने आन्तरिक कारणबाट राजतन्त्र गएकै होइन। को हुन् तिनीहरू जो यो गर्दैछन्? अनि यत्रो घटना हुँदाखेरिसम्म केही थाहा नपाउने भनेपछि यो आफै मृत समाज होइन। यो शेरबहादुरको श्रीमती लोकतन्त्रको आदर्श बखान गर्न सक्ने हैसियत के हुन् र? नेपाली समाजले सुनिराख्नुपर्ने कुरा के भने भविष्यको प्रधानमन्त्री पनि आर्जु हुन् र परराष्ट्र मन्त्री त हुन् नै। अब केही गर्दैन भनौँ भने बालेन शाहलाई पनि अगाडि बढाइदिन्छन्। अचम्मको यो एउटा रुझान हो। यिनीहरू के मूर्ख हुन् त? अब गलत गरेको छ माकुनेले त कहाँबाट सही परिणाम त्यहाँ आइपुग्छ त? अझै हेर्दै जानु होला उनले के के भोग्नुपर्छ। यिनीहरूले काहीँ न काहीँ दण्डित हुनै पर्थ्यो। सायद त्यसैको प्रायश्चित अब अहिले माधव नेपाल बेहोर्दैछ। कुको विकल्प छैन सुरेनजी अब भन्दै हुनुहुन्थ्यो। अब कु गर्ने भनेको नेपाली सेनाले होइन। अनि नेपाली सेना कहाँ छ त अहिले? बालेन शाह जितेर आउँछन्, रवि लामिछानेको पछाडि लाखौँ युवाहरू झुम्मिएका छन्। के चाहन्छ त समाज? के कुराको अभिव्यक्ति हो यो? सुन्यो नि नेपाली समाजले जे कुरा अहिले मैले भने त अकाट्य हुन्छ, रेकर्डमा रहन्छ नि त। अब त यस्तै छस् मैले भनिदिएको छु र उसको यही नै उसको पहिचान हो। मैले राजालाई नै भनेको थिएँ सरकार तिम्रो लागि सबभन्दा राम्रो यही छ भनेर। अनि राज संस्थाको कहाँ भविष्य छ त नेपालमा? के भनेको यिनीहरूले म बुझ्दै बुझ्दिनँ। जसले तिमीलाई यो देशमा बस्न लायक पनि छोड्दैन। दुई तिनजना पनि छैनन् होला माधव कुमार नेपालसँग। त्यो पाप धुरीबाट कराएको भन्छन् नि, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
रवि लामिछाने पार्टी खोलेकै दिनदेखि विवादमा परेका छन्, के भन्नुहुन्छ?
वार्न गराइरहेका छन् उनी। अनि दुबईमा गएर खोल्छु भन्नु त आफैमा कस्तो पीडायुक्त कुरा छ त। त्यस्तो खालको समाज हो क्या यो हाम्रो। स्वास्नीवादी मन्त्रीवादीहरू त कहिले पनि अगाडि जाँदैन नि। रामकुमारी त आफै रामकुमारी थिइन् नि। चौथो प्रवृत्ति पनि छ अब बालेन शाह र रवि लामिछानेहरूको प्रवृत्ति। हामी कत्रो भ्रममा बाँचिरहेका छौँ त। अनि यो पनि भएन ऊ पनि भएन भनेपछि तपाईँले भन्न खोजेको चाहिँ के हो? पार्टी एकता गर्दा पनि सही हो, विभाजन गर्दा पनि सही हो। कसैको पनि राम्रो कुरा सुन्नेपट्टि हाम्रो राजनीति हाम्रो समाज छैन। कसैको पनि। दलहरू नेतृत्व परिवर्तन गर्ने अवस्थामा नभइसकेपछि उनीहरूले बालेन शाहको बाटो रोजेका हुन् नि त। हामीले मात्रै कुरा बुझेको होला त, किन बोल्दैन त त्यो समाज? नारायण वाग्ले भन्थे त अनि हिजो, खोइ त तिनीहरू।
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
माधव नेपाललाई फलामकै चिउरा भयो आफ्ना मन्त्री हटाउने कुरा, आफ्नै मन्त्रीका कारण माधव नेपाल मूर्छित भएको देखिन्छ, किन यस्तो कठिन भएको हो डाक्टर साहब, के हो?
यो अब कमान्ड नभएपछि होला, किनभने यिनीहरूले नै उचालेर त्यो पार्टी खोल्न लगाएको थियो। अब फलस्वरूप माधव नेपाल त्यसमा बन्दी होलान्। मैले पहिल्यै भनेको स्ट्रेन्थको हिसाबले पनि एमपीहरूको स्ट्रेन्थको हिसाबले दुई तिनजना पनि छैनन् होला माधव कुमार नेपालसँग, त्यसको बन्दी हुन पुगेका हुन् उनी। अब यो हिसाबको दलको नेता हुनु, यसको लागि छँदाछँदैको एउटा आफैले जोडेको पार्टीलाई टुटफुट गराउनु उचित हुन्थ्यो कि हुँदैन थियो भनेर माधव नेपालले देख्न नसक्दाको प्रायश्चित त्यो पापधुरीबाट कराएको भन्छन् नि, त्यो जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो पार्टी फुटाउनुको कुनै पनि कारण छैन। केपीले जत्तिकै अत्याचार गरे पनि त्यो पार्टी उनीहरूले नै जोडेको हो। अस्ति एउटा कार्यक्रममा झलनाथले भने पनि यो मैले नै बनाएको वस्तु त यो पार्टी भनेर। एउटा हदमा त्यो कुरा सही पनि, सही भन्दा नि गलत छैन भनौँ न। किनभने माधव झलनाथ पनि कहिल्यै त्यो पार्टीमा निर्णायक रहेका छैनन्, खालि एउटा प्राविधिक नेताको रूपमा मात्रै उनी त्यहाँ रहेका छन्। तर उनको अध्ययनशीलता, बौद्धिक छवि, उनको निरन्तरतालाई कसैले पनि इग्नोर गरेका छैन। अब त्यस्ता नेताहरूले अर्काको लागि छँदाछँदैको बनी बनाऊ पार्टी, आफूले बनाएको पार्टी आफ्नो घरमा आगो लाउनु भनेको त यिनीहरूले काहीँ न काहीँ दण्डित हुनै पर्थ्यो। सायद त्यसैको प्रायश्चित अब अहिले माधव नेपाल बेहोर्दैछ।
डाक्टर साहब, यो एउटा पाटो भयो। अर्को पाटो, यति धेरै पार्टीहरू छन् र पार्टीहरूप्रति मानिसको वितृष्णा पनि बढ्दै गएको, बढिराखेको, नेतृत्वप्रति अविश्वास बढिराखेको देखिन्छ समाजमा अहिले। तर त्यसका बावजुद पनि पार्टी खोल्ने क्रमहरू चाहिँ तीव्र रूपमा बढिराखेका छन्। एकपछि अर्को नयाँ नयाँ पार्टीहरू खोल्ने प्रतिस्पर्धा जस्तो देखिएको छ। रविन्द्र मिश्रले खोले, बाबुरामले 3-4वटै खोलिसके, अहिले रवि लामिछानेले खोले। तर रवि लामिछाने पार्टी खोलेकै दिनदेखि विवादमा परेका छन्, के भन्नुहुन्छ? द लिडरमा 34,000 मान्छे मार्फत प्रति व्यक्ति 1,000का दरले लिएर 34 करोड त्यहाँ हजम गरे, त्यसको हिसाब किताब छैन, कार्यक्रम पनि भएन।
यता पार्टी खोले परिवारै उनको विरुद्धमा फेरि खनिएको पनि स्थिति छ, आलोचना पनि भइराखेको छ। झन्डा युरोपियन युनियनको ठ्याक्कै फोटोकपी गरेर राखिरहेछन् भन्ने आलोचना भयो। यी सबै कुराले खोलेकै दिन उनी सबै कुराबाट आलोचित भइराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो चाहिँ स्वाभाविकै छ, किनभने कुनै पनि मान्छेले कुनै काम गर्दाखेरि सबै मिलेर त्यसलाई उकास्नुपर्छ भन्ने हाम्रो मनोवृत्ति नै छैन नेपालीहरूको। बिस्तारै त्यसले आफ्नो वर्चस्व बनायो भने चाहिँ फेरि जम्मै फेरि त्यसैको झोला बोक्नतिर लाग्छन् भन्ने दृष्टान्त चाहिँ विगतमा एमाले छ, त्यसपछि माओवादी छ, मधेसवादीको कुरा पनि त्यही हो। त्यसकारण आफ्नो स्वार्थको लागि सङ्घ संस्थालाई चाहिँ अपनाउने यो अभ्यास छ हाम्रो देशमा। किनभने राजनीति भनेको चाहिँ जेको लागि प्रयुक्त हुन्छ त्योभन्दा पनि यहाँ राजनीति चाहिँ व्यवसायको रूपमा छ। अब एउटाले माछा पसल खोल्यो, एउटाले बोर्डिङ स्कुल खोल्यो, एउटाले हस्पिटल खोल्यो, एउटाले सहकारी खोल्यो भन्दैमा सहकारी त बन्द भएको छैन, न अस्पताल खोल्ने प्रक्रिया बन्द छ। अस्ति मैले एउटा कार्यक्रममा सुने हाम्रो यो दुर्गा परसाईको, त्यसलाई चाहिँ रेकर्डमा ल्याइदिनु राम्रो पनि हुन्छ होला। उनी के भन्दै थिए भने गोविन्द केसीको कारणले अधिकांश यो नर्सिङ पढाउने कलेजहरू 147 मध्ये झन्डै 130 चाहिँ भने क्यारे बन्दको दिशातर्फ गए गोविन्द केसीको आन्दोलन र उनको दबावको कारणले।
आन्दोलनको कारण
र उनी के भन्दै थिए भने फलस्वरूप अहिले चाहिँ नेपालमा नर्सहरूको अभाव हुन थाल्यो र म नै फिलिपिन्सबाट नर्सहरू मगाउँदैछु र हेर्नु होला 5-10 वर्षपछि यी केही पनि हाम्रो देशमा हुँदैनन् भन्दै थिए। ठुलो चुनौती भयो नि यो त, राज्यले तुरुन्तै सुन्नुपर्ने कुरा हो नि यो। तर ऊ गोविन्द केसीको पछि लागेको लागेछ र दुर्गा प्रसाईहरूलाई निषेध गर्नपट्टि लागेको लागेछ र उसलाई चाहिँ माफिया भनेर दपेटा दिएको दिएछ, समाज पनि त्यो कुराको पछाडि लागेको लागेछ।
लागेको लागै छ,
अब सबै चिजलाई त समन्यायिक भएर हेर्नुपर्छ नि हामीले। बायसमा केही तथ्य छ कि साँच्चै भोलि नर्सहरू अभाव हुन थाले अनि अब उनको भनाइअनुसार के छ भने सम्पूर्ण यो गोविन्द केसीको कारणले यहाँ चाहिँ मेडिकल कलेजहरू अवरुद्ध हुन पुगेर त्यो शिक्षा प्राप्तको लागि चाहिँ नेपाली विद्यार्थीहरू बाहिर जान थाल्दा अरबौँको रकम चाहिँ बाहिर जाने प्रक्रिया भइराखेको छ, वार्न गराइरहेका छन् उनी।
गरिराखेका छन् र उनी आफू पनि अब लगभग विस्थापित हुने, नेपाल छोडेर यो मेडिकल कलेज चाहिँ दुबईमा खोल्ने तयारी पनि लागिसके। मलाई यहाँ दिएनन्, यहाँ गरी खाने कुरामा दुबईमा खोल्छु भनिरहेछन्,
त गम्भीर भएन त? एउटा नेपालीले त्यो लगानी यहाँ गरेर त्यो क्षेत्रलाई प्रवर्धित गर्नुको सट्टा अनि दुबईमा गएर खोल्छु भन्नु त आफैमा कस्तो पीडायुक्त कुरा छ त। त्यस्तो खालको समाज हो क्या यो हाम्रो। त्यसकारण रवि लामिछानेलाई लखेटेको कुरा होस्, अरूहरूलाई लखेटेको कुरा होस्, त्यसलाई मैले कहिले पनि त्यत्रो विषय ठानेको छैन, किनभने हाम्रो समाजै यस्तै छ र हामीले त्यसलाई छिचोल्नु नै पर्नेछ, त्यसको सामना हामीले गर्नु नै पर्नेछ। चारित्रिक प्रश्न उठाइदिन्छन्,
मिठो लगाइदिन्छन्।
मिटु लगाइदिन्छन्, भ्रष्टाचारको मुद्दा निकालेर लिएर आउँछन्, सम्पूर्ण कुरा चाहिँ हुन्छ, गर्छन् यहाँ, तर त्यसलाई हामीले सामना गर्नुपर्छ। सामना गर्नुको विकल्प केही पनि छैन।
डाक्टर साहब, यो पछिल्लो समय माधव नेपालको भूमिका, माधव नेपालका मन्त्रीहरू फेरबदल गर्ने कुराले गठबन्धनकै भविष्य धरापमा पर्ने हुनाले यो फलामको चिउरा भएको हो।
होइन, अब यो मलाई लाग्छ कुनै एउटा अज्ञात कारण हुनुपर्छ यसभित्र, किनभने प्रेम आलेले नै के भनेको छ भने हामीलाई 6 महिनाको लागि त्यहाँ पठाएको हो भनेको छ। अनि 6 महिनाको लागि त्यहाँ पठाएको हो भने के को विवाद पर्यो त यहाँ? अब रामकुमारी झाँक्री त के भन्दैछन् भने पार्टीको रूपमा हामी त्यहाँ गएकै होइनौँ, मोर्चाको रूपमा हामी त्यहाँ गएका हौँ भन्दैछन्। अब म चाहिँ के भन्छु भने समयभन्दा पहिला मान्छेलाई चाहिँ उचाल्ने जुन अभ्यास दलहरूले गरे त्यसको कोपमा उनीहरू पर्दैछन्। समयमा भन्दा पहिला त केही पनि हुँदैन नि।
यो माधव नेपालमाथि ठुलै अन्याय भएको हो।
माधव नेपालमाथि केही पनि अन्याय भएको छैन। के अन्याय भएको छ माधव नेपालमाथि? एउटा पनि अन्याय भएको छैन। तर केपी ओलीको जुन गलत शैली हो, अहङ्कारी शैली, त्यो अहङ्कारी शैलीको कोपमा उनी परेका हुन्।
होइन, मेरा मन्त्री हटाइदेऊ न भन्दा पनि नहटाइदिने, मेरो पार्टीको यो निर्णय छ भन्दा पनि त्यो कार्यान्वयन नहुने गठबन्धनभित्र दपेटेर उनलाई चाहिँ गठबन्धनमा घिस्रिनु पर्ने अस्तित्व नै नाक रगडेरै, भुइँमा नाक रगडेर उनले प्रचण्ड र शेरबहादुर देउवाको पाउ शरण पर्नुपर्ने स्थिति त तयार भएको हो नि। यो अन्याय भएको होइन राजनीतिक रूपमा?
ए मैले त एमालेसँग जोडेर पो त्यो उत्तर गरेँ। यतातिर आउँदाखेरि त न्याय अन्याय भन्दा पनि उनले प्रश्न पार्नुभएको नि पर्यो नि त, किन यस्तो भएको हामीलाई थाहा छैन नि, किन यस्तो भएको हो त। मैले भने मैले नै सुने प्रेम हालेको, हामीलाई चाहिँ 6 महिनाको लागि पठाइएको हो, मैले 2-3 महिना बढी नै भुक्तान गरिसकेँ। हाम्रा आदरणीय नेता माधव कुमार नेपालको जो दिग्दर्शन हुन्छ त्यो मान्न म तयार छु, तर पार्टीभित्रका केही चिप्ले किराहरूको कारणले यस्तो भएको छ, ती चिप्ले किरालाई चाहिँ म छोड्दिनँ भनिरहेछ उनले। अब हो त्यो भनेको के हो? अब किन माधव नेपाल त्यति बढी लाचार छन्? अब माधव नेपालको मात्रै कुरा छैन, मलाई मसालका केही साथीहरूले फोन गरिरहेको थिए दैलेखबाट, त्यहाँ चाहिँ स्थानीय रूपमा मसालले मोर्चासँग चुनाव लडिरहेछ अरे। अनि मैले भने तिमीहरू मोर्चैमा छौ, गठबन्धनमा छौ, गठबन्धनसँगै चुनाव लडिरहेछौ भने त्यो मोर्चामा त्यो गठबन्धनमा रहिरहनुको चाहिँ अर्थ औचित्य के हुन्छ भन्दा उनी आफ्नो लाचारी प्रकट गर्दै थिए। किनभने उनीहरूले, मैले सुरुदेखि भनिरहेको छु नि, यो एमाले भन्नेलाई सिद्ध्याउनु पर्छ, किनभने केपी ओली प्रतिगामी हुन् र केपी ओली नै सम्पूर्ण राजनीतिको प्रधान शत्रु हुन् भन्ने जुन अपव्याख्या लिएर आए यो आफैमा गलत हो। यो र यो गलत कामको परिणाम कहिले पनि सही हुँदैन भन्छ नि गीताले। अब गलत गरेको छ माकुनेले त कहाँबाट सही परिणाम त्यहाँ आइपुग्छ त? जे कुकर्म गरेका छन् बस उनी त्यो भोग्दैछन्। अझ हेर्दै जानु होला उनले के के भोग्नुपर्छ। यही हिसाबले गठबन्धनबाट त्राण दिएर उनलाई एक दुईजनालाई जिताउने यस्तो काम भयो भने म भन्न सक्दिनँ, होइन भने चुनावमा पनि उनको करारी हारै हुँदैछ। स्थानीय रूपमा त उनको पत्ता साफै भइहाल्यो। अब अहिलेको जुन गठबन्धनको जुन मन्त्रीमण्डल लगायतको प्रश्नमा त उनको पुरै हुर्मत लिएकै छ। त यो सबमा उनले चाँडोभन्दा चाँडो, किन मैले पहिले भनिआएको कुरा के भने यो गठबन्धन चाहिँ स्वार्थी र अवसरवादीहरूको खेल भएको हुनाले यसको कुनै चरित्र पनि हुँदैन, यसको कुनै भाग्य पनि हुँदैन, यसको कुनै भविष्य पनि हुँदैन। मैले आज भने र अब अहिले भनौँ न, अब विरोध खतिवडा एउटा सम्भावना भएका युवा हुन्, रामकुमारी झाँक्री त हुँदै हुन्, त प्रेमकुमार आले जस्ता जे भए तापनि मन्त्रीको हाइटमा त पुग्दै गरेको एउटा अवस्था त सत्य हो नि त। तर जे उनीहरूको तर्फबाट हरकत भयो त्यो हरकतले उनीहरूको राजनीतिलाई कहिले पनि सुनिश्चित गर्दैन, त्यो त कुरा पक्का हो। हद गर्लान् उनीहरूले, माकुनेसँग पनि विभाजित भएर कुनै एउटा समूह गठन गर्लान् अथवा माओवादीमा जालान् अथवा काङ्ग्रेसमा जालान्। त्यसबाट के हुन्छ त? आज बादलकै त्यो हाल भइरहेछ, मणि थापा अहिले छटपटाइरहेको स्थिति छ, नारायण काजी नै अस्तित्वको लडाइँ लड्दैछन्। यो दल बदलु र आयाराम गयारामहरूको भाग्य र भविष्य, यी मन्त्रीवादीहरू त झन् यो स्वास्नीवादी मन्त्रीवादीहरू त कहिले पनि अगाडि जाँदैनन्। यिनीहरूको त सामाजिक रूपमा पनि प्रतिष्ठा स्खलित क्षयीकरण हुने प्रक्रिया तीव्रतम तरिकाले अगाडि गइराखेको हुन्छ, समाजले घिनाइराखेको हुन्छ, थुकिराखेको हुन्छ, अनि राजनीतिक रूपमा पनि उनीहरू सकिराखेका हुन्छन्। किन? उनीहरूले त्यो एउटा पदको लागि यो सब गरिराखेको हुन्छ नि त। रामकुमारी झाँक्रीलाई त्यो मन्त्री पदले के उनलाई चाहिँ व्यक्तित्व दिन्छ र? रामकुमारी त आफै रामकुमारी थिइन् नि, मन्त्रीमा आइसकेपछि रामकुमारी वास्तवमा अरामकुमारी हुन पुगिन्, यही हो नि सत्य। त उनले यो कुरा मान्दिनन् भने त रामकुमारी त भोलि जे हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, जे पनि हुने व्यक्तित्व होइन उनको। अब के बाँकी रह्यो त? अब यो कोही बुझ्दैन भने अनि त्यसलाई कुन चाहिँ दबाई खुवाउने त हामीले?
डाक्टर साहब, यो सुख सुविधा, पद, भोगविलास यस्तै कुराकै मोहले यस्तो भएको होला, त्यहाँभन्दा अर्को कुनै कारण यस्तो तल झर्नुपर्ने अर्को कारण छैन। सबै कुरा त्यही हो, पद सुविधा नै राजनीति हो भन्ने खालको बुझाइ प्रेम आलेदेखि प्रचण्डदेखि प्रेम आलेसम्म, रामकुमारीदेखि अन्य कुमारीहरूसम्म यस्तै खालको बुझाइ हो कि जस्तो देखिन्छ। यो एउटा पाटो भयो। यसले यस्ता प्रवृत्तिले उत्पन्न गरेको निराशाले चाहिँ कस्तो परिणाम दिन्छ भन्ने विषयमा मानिसहरू दुई तीन खालका आकलन गर्छन्। एउटा नयाँ जङ्गेको उदय हुन सक्छ, दोस्रो राज संस्था पुनर्स्थापित हुन सक्छ, तेस्रो, मुलुक विघटनको दिशामा जान सक्छ, योभन्दा अर्को कुनै दबाई छैन भन्ने खालको तर्क गर्छन् मान्छेहरू र विभिन्न खालका आकलन गर्दै राजा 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 भन्छन्, त्यो राजातिरै फर्केर तर्क गर्छन् मान्छेहरू। किन यसो गर्छन् मान्छेहरू? त्यस्तो स्थिति भएको हो।
होइन, अब उनीहरू यहाँबाट आश्वस्त हुन नसकेपछि विकल्पको मनोविज्ञान हो त्यो।
चारतिर कहिले सेना सम्झिन्छन्, कहिले जङ्गबहादुर सम्झिन्छन्, कहिले राजा सम्झिन्छन्, मान्छेहरू त्यतातिर सम्झिन्छन्। यो कस्तो खालको लक्षण हो, कुलक्षण हो, के हो डाक्टर साहब?
होइन, जब असफल भइन्छ, जस्तो व्यवसायमा पनि असफल भइयो भने कहिले माछाबाट भएन भने तरकारीबाट हुन्छ कि भन्नु पर्यो, तरकारीबाट भएन भनेदेखि जग्गा दलालीबाट हुन्छ कि भन्नु पर्यो, जग्गा दलालीबाट भएन अन्त्यमा ऊ केटी त्यहाँ पनि आइपुग्छ, अन्त्यमा ऊ यो चेलीबेटी बेची गर्न पुगेर फस्छ भजिया।
तरकारी सम्झिन्छ, राजनीतिबाट हुन्छ भन्छ, त्यहाँ आइपुग्छ।
तर यी सबै कुनै उपायहरू पनि उपयुक्त छैनन् नि। ऊ कहाँ चुक्यो भने पहिला मान्छेले आफूलाई चिन्नुपर्छ, त्यसपछि समाजलाई चिन्नुपर्छ, अनि व्यवसाय थाल्नुपर्छ। जस्तो मैले चाहिँ मेरो अध्ययन, अध्यापन, अनुसन्धान यो क्षेत्रबाट म यहाँसम्म आइराखेको छु। अहिले म मान्छेसँग यही कुरामा डिबेट गर्छु नि, मलाई पनि राजनीति राजनीति भन्छन् होइन।
त्यसो भन्नेले 7वटामा प्रवेश गर्छन् र 8औँ पालीमा छोडेर म स्वतन्त्र भएँ भन्छन्, फेरि त्यस्ता पनि छन्।
अब किनभने त्यो त्यसपछिका यी चाहिँ चित्कारहरू हुन्। यो समाज जहाँ मोहनचन्द्र अधिकारीले मागेर हिँड्नु पर्यो, जहाँ सिपी मैनाली असान्दर्भिक भए, प्रकाशचन्द्र लोहनीले केही आफ्नो अस्तित्व बल्कि पशुपति शमशेर जबरा सम्पत्तिको पनि के कमी छ र पशुपति शमशेरसँग, खै त काहीँ पनि त्यो चिज त प्रयुक्त भएन। यसबाट के निष्कर्ष निकाल्नुपर्छ भने राजनीति आफै एउटा बिटर कुरा हुन्छ, यो कम्प्लिकेटेड कुरा हुन्छ। यो त्यो नबुझेपछिको यो स्थिति, जस्तो मलाई अरूले पनि हिजो हाम्रो डाक्टर सुन्दरमणि दीक्षितसँग म गएको थिएँ फलोअपमा, उहाँ पनि चाहिँ कुको विकल्प छैन सुरेनजी अब भन्दै हुनुहुन्थ्यो। अब कु गर्ने भनेको नेपाली सेनाले होइन, अनि नेपाली सेना कहाँ छ त अहिले? त्यसकारण यो कु राज संस्था अरू कुराहरू जुन तपाईँले तिनवटा प्रवृत्ति भन्नुभएको छ, चौथो प्रवृत्ति पनि छ अब बालेन शाह र रवि लामिछानेहरूको प्रवृत्ति। यो त नेपाली समाजभित्रको छटपटाहट हो र आफैमा धराशायी हुँदै गरेको आत्मविश्वासको कमीले पनि मान्छेमा यो स्थिति पैदा हुन्छ। किनभने समाजले यस्तो प्रकार त्यो प्रवृत्तिलाई चाहिँ कुण्ठित बनाइराखेको हुन्छ। राजनीतिको रापतापमा नभएको र त्योसँग नजोडिएको मान्छेलाई समाजमा अस्तित्व बचाउने चुनौती हुन्छ। त्यसपछि ऊ चित्कार छोड्छ, तिमीहरू यसो गर्छौ राजा आउँछ, तिमीहरू उसो गर्छौ यस्तो हुन्छ, तँलाई म हराइदिन्छु अनि फल्नालाई जिताइदिन्छु भन्छ, उसलाई जिताउँछ, ऊ पनि उस्तै निस्किन्छ, केही फरकै पर्दैन। ऊ आएर के, जस्तो अहिले यो प्रवृत्ति ओली गए होइन, यिनीहरू आए, समाजले के पाएको छ त यसबाट? ल नागरिक समाज कसरी कराउँथ्यो त हिजो, किन मौन छ त ऊ आज? त्यस्ता मान्छेको त यो अवस्था छ भने अब हामी चाहिँ यो राजतन्त्र आउला, सैनिक कु होला, फलानु होला भनेर चाहिँ आफ्नो भाग्य अजमाउनेपट्टि छौँ भने हामी कत्रो भ्रममा बाँचिरहेका छौँ त। अब जहाँसम्म मुलुकको कुरा छ त्यो सबै हाम्रो हातमा भए जस्तो मलाई लाग्दैन, किनभने मुलुकमाथि पनि यिनीहरूले चाहिँ दाउ खेल्न खोजेका हुन्, तराई विभाजनको कुरा झिकेका हुन्, जातीय राज्यको कुरा पनि झिकेका हुन्।
एमसिसी त गरि नै सके, अब अरू एसपिपी सम्झौता, सैन्य सम्झौताका इन्डो पेसिफिक रणनीति अन्तर्गत शक्ति केन्द्रका रणनीतिहरूमा पनि विभिन्न खालका दाउपेचहरू भएका कुरा सार्वजनिक छन्। कहिले जनताले अगाडि थाहा पाएर रोकिएका छन्, कति थाहा नपाइकन गरिएका कति होलान् भन्ने अरू प्रश्नहरू उठेको छ। यस्तो त छँदैछ, मुलुकमाथि दाउपेचका कुराहरू भएका छन् भन्ने कुरा त छँदैछ डाक्टर साहब, तर त्यसो गरेर पनि के सजिलो छ त भन्ने छ नि त विषय। झन् अप्ठ्यारोतिर जाँदैछ। यसको मार्का बेहोर्ने त फेरि जनताले हो, राष्ट्रले हो। यसको निकास के हो भन्नेतिर पनि छलफल अहिले केन्द्रित गर्नु आवश्यक छ होला जस्तो लाग्छ।
होइन, यसको निकास चाहिँ मैले एकाध वर्षदेखि दिइरहेको वे आउट चाहिँ के हो भने सबै दलभित्र भएका राम्रा पात्र र प्रवृत्तिहरूलाई अगाडि ल्याउने सबैभन्दा भरपर्दो तात्कालिक विकल्प मैले दिएको यो छ। तर साथीहरू चाहिँ कि बालेन कि रवि लामिछानेको प्रवृत्तितर्फ उन्मुख भएको देखिन्छ। अब
नयाँ मान्छे त आए, तर राजनीति त भएन फेरि त्यसरी।
बालेन्द्र रवि प्रवृत्ति अगाडि बढाउँदाखेरि जनताले आक्रोश पोख्ने, दलहरूप्रति असन्तुष्ट व्यक्त गर्ने ठाउँ त खडा होला, तर प्रवृत्ति त फेरि अराजनीतिक प्रवृत्ति हो नि त। यो अराजनीतिक प्रवृत्तिले राजनीतिक समाधान कसरी दिन सक्छ भन्ने प्रश्न पनि गम्भीर छ। के भन्नुहुन्छ डाक्टर?
अब समाजभन्दा पर हामी स्वयंलाई उभ्याउन सक्दैनौँ। अब त्यो समाज चाहिँ के भने यो प्रवृत्तिमा किन तपाईँ मौन हुनुहुन्छ अथवा यसको सकारात्मक पक्ष देखायो भने किन रवि लामिछानेको कुरा गर्नुहुन्छ भन्यो, नकारात्मक पक्ष देखायो भने किन बालेन शाहको विरुद्धमा भनिदियो?
होइन, त्यो भन्नेले अब अराजनीतिक बुझाइ हो, मान्छेले भन्लान्, त्यसो भने भनेर राजनीतिक तर्कलाई सीमामा राख्न सकिँदैन डाक्टर साहब। चौतारामा बसेर गीत गाउनु र टेलिभिजनका पर्दामा कराउनु राजनीति होइन। मुलुकलाई सङ्कट परेको त राजनीतिक सङ्कट हो नि। यो सङ्कटको समाधान गर्न त राजनीति नै चाहिएको हो नि त। त्यो राजनीतिको विकास यसरी हुँदैन भन्ने कुरा राजनीति बुझेकाहरूले बुझ्दा बुझ्दै पनि यो प्रवृत्ति विकास भइराखेको छ भनेपछि त समाधान त यो पनि भएन भन्ने कुरा त क्लियर देखिन्छ नि त।
होइन, यसलाई हामीले भन्न बाँकी राखेका छैनौँ, भनिआएका छौँ। तर भन्नुभन्दा पनि गर्नु महत्त्वपूर्ण हुन्छ भन्ने सन्दर्भमा यति गर्दा गर्दै पनि राजनीतिको यात्रा त अगाडि बढेरै जाने भयो नि त। स्थानीय चुनाव हामी देख्दा देख्दै भयो, अब राष्ट्रिय चुनाव पनि देख्दा देख्दै हुन्छ र यिनै पात्रहरू त्यहाँ पुग्ने खतरा त्यत्तिकै रहन्छ।
भयो
त्यसकारण मैले के भनेको भने त्यहाँभित्रका असल र राम्रा पात्र र प्रवृत्तिलाई एकचोटि विकास गरौँ न। त्यसपछि जुन चुनौतीको बारेमा हामीले छलफल गरिरहेछौँ, तात्कालिक रूपमा त्यो चुनौतीसँग प्रतिरोध गर्ने परिवेश बन्छ
बन्छ कि छलफल गर्नेसम्म भए पनि वातावरण बन्छ कि?
कि हो, यो मेरो अहिलेको चाहिँ। किनभने कि म आफै, हामी आफै आउनु पर्यो, अब हामी आफै पनि नआउने अनि यो पनि भएन ऊ पनि भएन भनेपछि तपाईँले भन्न खोजेको चाहिँ के हो भन्छ मान्छेले, भनेर मात्रै हुन्छ भन्छ, हामीलाई पनि प्रश्न उठाउँछ। यो त हामी माथि, किनभने हामी मात्रै परीक्षामा छैनौँ भन्ने कुरा त होइन नि, हामी मात्रै सही छौँ भन्ने कुरा पनि होइन। हामीबाट पनि जानेर नजानेर गल्ती चिप्लिरहेछ कि हामी पनि त परीक्षामा छौँ। त्यस कारणले हामीले आफैलाई पनि, किनभने नेताहरूले चाहिँ अहिलेसम्म कुन कुन रूपमा आफूलाई ल्याए भने जे गर्दा पनि हामीले गरेको चाहिँ सही हो भन्नेमा उनीहरूले आफूलाई ल्याए। पार्टी एकता गर्दा पनि सही हो, विभाजन गर्दा पनि सही हो, काङ्ग्रेस भन्ने 50 वर्ष अब टाउकै उठाउन पाउँदैन भन्दा पनि सही हो, केपी ओलीसँग गठबन्धन गर्दा पनि सही हो, गठबन्धन तोड्दा पनि सही हो। यस्तो हुन्छ? यहाँ काहीँ न काहीँ त गल्ती छ नि त। त्यो गल्ती देखाउन खोजेको हामीले चाहिँ।
डाक्टर साहब, यो देखाउन खोज्दाखेरि कसैको पनि अन्धभक्ति या अन्धचाकरी या अन्धबुझाइले कस्तो खालको दृष्टिकोण प्रतिक्रिया व्यक्त हुन्छ भन्ने कुरा त्यो अर्कै कुरा हो। हामीले खोजेको राजनीतिक समाधान हो, मुलुकको समाधान, सङ्कट समाधानका निम्ति हामीलाई चाहिएको राजनीतिक समाधान हो। राजनीतिक समाधान खोज्ने नाउँमा अराजनीतिक नेतृत्व विकास भयो भने त्यसले दिने परिणाम थप दुःखदायी हुने कुरा निश्चित छ। तर त्यसलाई कसरी रोक्ने त, जनताको त्यो फ्लोलाई कसरी राजनीतिमा रूपान्तरण गर्ने, राजनीतिक भूमिकामा रूपान्तरण गर्ने भन्ने प्रश्न आयो, जुन दलबाट सम्भव छैन। जसले नयाँ दल खोल्छ त्यो दलको चरित्र नै दल जस्तो हुँदैन, पहिलो कुरा। नभए भए पनि जनतामा फेरि दलप्रति त वितृष्णा छ भनेपछि अब समाजलाई राजनीतिक निकासका निम्ति जनतालाई समाजसँग राष्ट्रसँगै जनतालाई डोर्याउने खालको राजनीतिक संस्कार र राजनीतिक विकल्प त विकास भएन कि अवसानकै बिन्दु हो, त्यतैतिर गएको हो समग्र प्रक्रिया भन्ने विषय प्रश्न आयो क्या।
अब यस्तो प्रश्न किन आयो त भन्ने झन् महत्त्वको छ नि त। त्यसकारण बिरामीमाथि उपचार थाल्नुभन्दा पहिला, औषधि खुवाउनुभन्दा पहिला उसलाई त डायग्नोसिस गर्नु पर्यो होला नि त।
होइन, डाक्टर साहबले भन्नुभयो गलत पार्टीभित्रका गलतलाई डाँडा कटाएर असल प्रवृत्तिहरूलाई विकास गरौँ भन्दाखेरि त्यहाँभित्रबाट एउटा राजनीतिक धारमै समाजलाई लिएर जान सकिन्छ, समाधान दिन सकिन्छ भन्ने एउटा विकल्प डाक्टर साहबले भन्नुभयो। अत्यन्त सुन्दर छ यो। तर जनताहरू समग्र विपरीत दिशामा फर्किन खोजेका हुन् कि भन्ने खालको स्थिति देखियो क्या।
होइन, उनीहरूलाई त छिटो परिणाम चाहियो। जस्तो भनौँ न, श्रीलङ्का हामीभन्दा पछाडि हो र मलाई लाग्छ साउथ एसियामा 99% लिट्रेसी भएको देश चाहिँ श्रीलङ्का हो र आर्थिक दृष्टिकोणले हामी जम्मैभन्दा राम्रो जस्तो लाग्छ मलाई श्रीलङ्का। त्यत्रो लिट्टे पनि सामना गरेको मुलुक हो नि त श्रीलङ्का, आज कसरी त्यहाँ आइपुग्यो त? यही अन्धताले त्यस्तो भएको छ नि त त्यहाँ। जस्तो यहाँ पनि राष्ट्र ब्याङ्कको गभर्नरले परोक्ष प्रत्यक्ष श्रीलङ्का खतरा छ है भन्दै गरेको हामी सुन्दैछौँ। यिनीहरूले त तिनलाई नै डाँडा कटाउन खोजिरहेको थिए। जसरी कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गरे, केपी ओलीले त उनलाई नै डाँडा कटाउन खोजिरहेको थिए नि त। त कसैको पनि राम्रो कुरा सुन्नेपट्टि हाम्रो राजनीति, हाम्रो समाज छैन, कसैको पनि। त यो किन भइरहेछ त भन्ने कुरा। त्यसकारण अब मैले चाहिँ यो नियतिको रूपमा आइरहेछ भनिदिइरहेको छु अहिले। अब केही गर्दैन भनौँ भने बालेन शाहलाई पनि अगाडि बढाइदिन्छन्, अचम्मको यो एउटा रुझान हो। गर्दैन भनौँ भने, गर्छ भनौँ भने त्यही केपी ओली त्यही प्रचण्ड, त्यही केपी ओली त्यही प्रचण्ड। अब त्यो परिवेश निर्माण गर्नेहरू को थिए त भन्दा अब जनताले माकुनेलाई दुई ठाउँबाट नो भनिदियो, यिनीहरूले त्यही माकुनेलाई प्रधानमन्त्री बनाइदिए।
देख्यौ भने जस्तो गरेर तिमीहरू भोट नहाल्ने, तिमीहरू जनताहरू भोट नहाल्ने हाम्रा माधव नेपाललाई भने जस्तो गरेर प्रधानमन्त्री बनाइदिए।
अब गरेर अब त्यहाँबाट सिक्छन् कि भनेको हामीले अब गोर्खाबाट नारायण काजीलाई त्यही गराए, बर्दियाबाट वामदेवलाई त्यही गराए, फेरि अप्पर हाउसमा पुर्याए। यिनीहरू के मूर्ख हुन् त? त्यहाँभित्र चाहिँ सचेत मानिसहरू छैनन् त दलभित्र। जस्तो शेरबहादुरभन्दा अकर्मण्य नेपालको राजनीतिमा अर्को को छ र? तर उनीहरूलाई शेरबहादुर नै चाहिन्छ। जनताले शेरबहादुरलाई त्यहाँ पुर्याएको भन्दा पनि पार्टीको नेता त महासमिति सदस्यहरूले बनाएको हो नि त। यही कुरा केपी ओलीको हकमा हो। केपी ओली भएन भने त केपी ओली ती पुनर्विचार गरेको भए त भइहाल्थ्यो नि त। भनेपछि दलहरू नेतृत्व परिवर्तन गर्ने अवस्थामा नभइसकेपछि उनीहरूले बालेन शाहको बाटो रोजेका हुन् नि त। अब हामी चाहिँ यो बेला कहाँ उभियौँ त भन्ने चुनौती हाम्रो अगाडि पनि भयो।
भनेपछि दलभित्रको शुद्धिकरणका निम्ति दलभित्रका कार्यकर्ताहरू, पार्टी नेताहरू, तल्लो माथिल्लो बिचको शीर्ष सबै तहका पार्टी पङ्क्तिमा सही तरिकाको भूमिका निर्वाह नहुन नसक्दाखेरि यो स्थिति आयो भन्ने निष्कर्ष हो डाक्टर साहब।
होइन, राजनीतिलाई धन्दा बनाइयो भन्ने यो नि। जस्तो अहिले चाहिँ शेरबहादुरकी श्रीमती अगाडि आइरहेको
होइन, यो धन्दा बनाइयो भन्ने एउटा शीर्ष नेतृत्व तहमा धन्दा बनाइएको हो कि यो तल जरैदेखि धन्दा हुँदै आयो के हो भन्ने विषय मैले
डाइल्युट भयो त्यहाँभित्र, र यो नै राजनीति हो भन्ने दिग्भ्रम खडा गरियो कार्यकर्ताहरूको बिचमा।
माथि टाउकोले गरेको देखेर तल त्यस्तै खालको समग्र विकास भयो भन्ने हो।
होइन, त्यो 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 भाँडामा चाहिँ विष हालेर घोलिएर सबैलाई चाहिँ पिउनको लागि उद्धत बनाइयो। जस्तो मैले सुनेको यो चरम यौनवादीहरू चाहिँ नग्न युवतीलाई चाहिँ प्रदर्शन गराएर जिउ पखाल्ने, अनि त्यहाँबाट त्यो पखालिएको जिउलाई चाहिँ अमृतको रूपमा पान गर्ने, अथवा एउटा नग्न धर्मगुरु चाहिँ उता बसिरहेको हुन्छ, नग्न हुन्छ, खुट्टाको पानी चाहिँ पान गरिरहने।
अतिवाद,
यी के हुन् यिनीहरू?
अन्धवाद, अतिवाद, अन्धवेग, अब जे भने पनि भयो त्यसलाई।
के हुन् त यिनीहरू? राजनीतिलाई आज यिनीहरूले त्यस्तै बनाए होइन भने जस्तो भनौँ न, अब अहिले हामी शेरबहादुरको श्रीमतीको सुनिरहेको छौँ। शेरबहादुरको श्रीमती लोकतन्त्रको आदर्श बखान गर्न सक्ने हैसियत के हुन् र? कसैको वैवाहिकताबाट स्थापित हुन आएको व्यक्तित्व भन्दैमा त्यो हठात राजनीतिक लायक हुन्छ र? तर नेपाली समाजले सुनिराख्नुपर्ने कुरा के भने भविष्यको प्रधानमन्त्री पनि आर्जु हुन् र परराष्ट्र मन्त्री त हुन् नै।
आर्जु प्रधानमन्त्री हुँदा प्रचण्ड राष्ट्रपति हुने त्यो सेटिङ छ पनि भन्छन् फेरि।
अब जे पनि हुन सक्ने कुरा भयो त्यहाँ। त यो सब देखेर मानिसहरू अलिकति बालेन शाहतिर विमुख भएका हुन् कि भने जस्तो बाहिर हेर्दा देखिन्छ। तर हामीलाई बालेन शाहलाई काँध हाल्न फेरि सजिलो छैन नि त। अब भनेपछि हामी नै के गरिरहेछौँ भन्ने प्रश्न उठ्यो। मलाई कतिले प्रश्न, तपाईँ उम्मेदवारी चाँडो हुन चाहन्छ
होइन, हामीले विकल्पको विरोध गरेको होइन, नयाँ रुझानको विरोध गरेको पनि होइन, तर त्यसले राजनीतिक समाधान दिन्छ कि दिँदैन भन्ने बहसलाई मात्रै केन्द्रित गर्न खोजेको हो भन्ने सचेत दर्शकले, जनताले त्यो कुरा बुझ्नुहुन्छ। अब नबुझ्ने पङ्क्तिलाई पनि बुझाउनु पर्ने दायित्व पनि हामीसँग छ। त्यो एउटा पाटो। नयाँ रुझान या नयाँ विकल्पलाई आलोचना गरेको भन्दा पनि यो खालको विकल्प खोजेर दुर्घटना अर्को दुर्घटनामा पुगिन्छ, यो राजनीतिक समाधान होइन भन्ने कुरालाई बुझिराखेको पङ्क्ति चाहिँ थप बढी चिन्तित भएको स्थिति पनि छ र विकल्प दिन नसकेको पनि स्थिति छ। भनेपछि दलहरूमा तपाईँले भनिहाल्नुभयो विष घोलेको र पिउन उद्धत गरेको स्थिति छ, त्यो अर्को विषय नै भएन। विष खाइसकेपछि के हुन्छ भन्ने कुरा सबैलाई जगजाहेर छ। तर यसको राजनीतिक विकल्प पैदा हुने बाटो अन्त्य भएको हो कि छ बाँकी भन्ने मैले डाक्टर साहबलाई सोधेँ।
होइन, कुनै पनि चिजको विकल्पहीनता त हुन सक्दैन। हरेक असम्भावनाभित्र सम्भावनाहरू हुन्छन् नै। तर नियतिले हामीलाई यस्तो ठाउँमा लगेर छोडिदिइसक्यो, कहीँ श्रीलङ्का त होइन भन्ने कुरा आयो, जहाँ चाहिँ रात दिन नेताहरू रक्ताम्ब हुने गरी कुटिएका छन्, पिटिएका छन्, प्रधानमन्त्रीले नौसेनाको अड्डामा गएर जीवन रक्षाको याचना गरिरहेका छन्। अब त्यो देख्दा देख्दै पनि हामी चेतेका छैनौँ भन्ने कुरा चाहिँ अर्थमन्त्रीको अभिव्यक्तिले, प्रचण्डको ढिङ्ग्याइले, शेरबहादुरको लाचारीले, माधव कुमार नेपालको अकर्मण्यताले देखाउँछ। अब केपी ओलीले पनि कुनै विकल्प दिन चाहिँ सकिरहेका छैनन्। घनश्याम भूषालहरूको रुझान के हो केही पनि बुझिँदैन। यसलाई मैले समष्टिमा नियति भन्ठानेको छु। हामी केही गर्न सकिरहेका छैनौँ। अब यो युट्युबको सिस्टम अलिकति भएको हुनाले आवाजसम्म मरेको छैन, अन्यथा टिभीहरूले यो आवाजलाई पूर्णत निषेध गरेका छन्। नागरिक समाज मुर्झाएको जस्तो, मृत जस्तो देखिन्छ। अनि यो नियति नभएर के हो त? यो हामीले मात्रै कुरा बुझेको होला त? किन बोल्दैन त त्यो समाज? कहाँ गए त देवेन्द्र राज पाण्डेहरू, कृष्ण पहाडीहरू, खोइ नारायण वाग्ले भन्थे त अनि हिजो, खोइ त तिनीहरू? यसबाट के बुझियो त भन्दा हाम्रो राजनीति ठिक दिशातर्फ नै गइराखेको छ, जुन चाहिँ श्रीलङ्काको नियतितर्फ हिँडिराखेको हामी देख्दैछौँ। अनि हामीले मात्रै देखेको कुरा हो त। त्यसपछि मानिसहरूले कहिले रवि लामिछाने हो कि भन्छन्, कहिले बालेन शाह हो कि भन्छन्, कहिले हर्क साम्पाङ हो कि भन्छन्, कहिले अर्को हो कि भन्छन्। यता यो सबैले हामीलाई बिन्दुमा पुर्याउँदैन।
तर उनीहरूले राजनीतिक आकार ग्रहण गर्न सकेको स्थिति पनि छैन। जनताको अपेक्षा त राजनीतिक हुन्, नजानेर जानेर भए पनि जो व्यक्त गरिराखेको छ ती राजनीतिक अपेक्षा नै व्यक्त भएका हुन्। बालेनलाई भोट हाल्नु पनि राजनीतिक अपेक्षा हो, भोलि रविलाई हाल्लान् त्यो पनि राजनीतिक अपेक्षा नै हो। हर्क साम्पाङको त पूर्ण रूपान्तरणकै पक्षमा मान्छेले भोट हालेका हुन्। भनेपछि अपेक्षा राजनीतिक छ, तर जसलाई मतदान भइराखेको छ उसँग राजनीतिक आकार ग्रहण गरिसकेको स्थिति छैन भने चाहिँ समाधान छैन भन्ने कुरा त क्लियर हो नि।
होइन, त्यही किनभने यो गन्तव्य नै राजनीतिक छैन। त्यसकारण ती पात्र र प्रवृत्तिहरूको के हो
कि त उनीहरूले राजनीतिक आकार ग्रहण गर्नु पर्यो जति सक्दो छिटो, होइन भने त जनताको राजनीतिक अपेक्षा को मतदान हो त्यो, बुझेर नबुझेर जे भए पनि, तर समाधान दिँदैन भन्ने कुरा उनीहरूको राजनीतिक आकार ग्रहण नभएको कुराले पनि पुष्टि गर्छ। भनेपछि अब कता जान्छ होला त डाक्टर साहब, मुलुक कता जान्छ होला?
होइन, यो त अराजकतातिर नै म उन्मुख भएको पाउँछु र नै हामीले यो तरिकाले फुकी फुकी बोल्नु परिरहेछ। होइन भने हामीलाई पनि भीम उपाध्याय जस्तो भविष्यको राष्ट्रपति नै बालेन शाह हुन् भन्दै सजिलो छ नि। रवि लामिछानेको विकल्प छ, लाखौँ मान्छे पछाडि लागिरहेछन्। अब सिटी हलमा चाहिँ प्रचण्डहरूले त्यत्रो कार्यक्रम गर्न खोज्दाखेरि सम्भव छैन होला, जुन रवि लामिछानेको मञ्चमा देखियो। को मान्छे हुन् त तिनीहरू? अन्डरमाइन गर्ने हैसियतमा त हामी आफै पनि छैनौँ नि।
छैन।
अनि
अनि अपेक्षा उनीहरूको राजनीतिक हो, स्वाभाविक छ, त्यहाँ पुग्नु मान्छेको भिड हुनु स्वाभाविक छ, तर राजनीतिक आकार ग्रहण नगरेको संरचनामा राजनीतिक अपेक्षा पुरा गर्न अपेक्षा राखेर केन्द्रित हुने भनेको त दुर्घटनै हो भन्ने कुरा त समयले पुष्टि गर्नेवाला निश्चित छ नि त डाक्टर साहब।
अब मलाई यो स्वतन्त्रहरूको एउटा सञ्जाल भनेको
त्यसो गर्दा जोखिम उठाएर भए पनि कतिपय कुरा तपाईँहरू जस्ता राजनीतिलाई छिमल्न सक्ने व्यक्तिहरूले, समाजको पक्षमा बोलेका व्यक्तिहरूले यो कुरा त प्रष्ट समयदेखि नै भनिदिनु पर्यो नि त डाक्टर साहब।
होइन, हामी भन्दैछौँ यो अलिकति समयभन्दा छिटो भयो कि हाम्रो भनाइ यही नै हो। यही सबै सन्दर्भमा भोलि भने यहाँ पनि निराशा भयो भने पर्सि के हुन्छ त? जस्तो म भन्दै थिएँ, स्वतन्त्रहरूको एउटा सञ्जालले एउटा कार्यक्रममा मलाई बोलायो। बोलाउँदा मैले के भने पब्लिकमा चाहिँ म आउँदिनँ, इन्डोर मिटिङ हो भने मलाई आपत्ति छैन भने म इन्डोर कार्यक्रममा पुगेँ। पुग्दाखेरि त्यहाँ एकदमै एकमुठी मान्छे पनि छैनन्। नेपाल बारको हलमा त्यो आयोजित छ। मञ्चमा 80 वर्षभन्दा माथिका बुढाहरू राखेका छन् उनीहरूले। मञ्चमा चाहिँ थरथर काँप्छन् र त्यहाँ बोल्छन् उनीहरू, 80 वर्षका बुढाहरू जो टेस्टेड छन् र असफल छन्। यो स्वतन्त्र उम्मेदवारहरूको लागि माहौल खडा गर्ने पूर्व तयारी हो उनीहरू भन्छन्। अनि खोइ त विकल्पपट्टि, खोइ त मान्छेको। अब यता बालेन शाह जितेर आउँछन्, रवि लामिछानेको पछाडि लाखौँ युवाहरू झुम्मिएका छन्। के चाहन्छ त समाज? के कुराको अभिव्यक्ति हो यो? स्वतन्त्रको सञ्जाल बनाउने भनेर सङ्गठित रूपमा केही साथीहरू लागेका छन्, 15 जना मान्छे आउँदैनन्। मञ्चमा 80 वर्षभन्दा माथिका बुढाहरू छन्, कोही 97 वर्षका पनि छन्। अनि रवि लामिछाने चाहिँ ओभरनाइट, बालेन शाहहरू चाहिँ ओभरनाइट राजधानीमा नै सिक्का जमाउँछन् भने कता गइरहेछौँ त हामी? कसको चाहना हो, कसको छनौट हो, के अन्तर्वस्तुहरू यहाँ अन्तर्निहित छन्? त गम्भीर चुनौती हाम्रो आँखा अगाडि छ नि त। को हुन् तिनीहरू जो यो गर्दैछन्? अब हामी कहाँ हुन्छौँ त भोलि अगाडि बढ्दा? हो, यसले चिमोटिरहेछ रात दिन। हामी सन्चमा छौँ भन्ने कुरा होइन, हामीले यो सब देखेका छैनौँ भन्ने कुरा नै होइन, तर कहिलेकाहीँ देख्दा देख्दै पनि लाचार भइँदो रहेछ। उही वीरेन्द्रको वंश विनाश हुन थाल्यो, उनीसँग चाहिँ पेस्तोल थियो, पेस्तोलमा हात लान खोज्दै थिए वीरेन्द्र। शारदा छेउकी बहिनीले भनिन्, छोडिदिई बक्स्योस्, नगरी बक्स्योस् भन्दै थिइन्। फेरि अर्को गोली आयो, ती वीरेन्द्र विनष्ट भए। शारदाले के बुझेर यो गरेकी थिइन् त? बा त्यहाँ वीरेन्द्रको गोली चलेको भए त्यो गोली चलाउने एउटा त्यहाँ सुट डाउन हुन्थ्यो कि? त्यसबाट केही कुरा समाजले सूचना पाउँथ्यो कि? अनि यत्रो घटना हुँदाखेरिसम्म केही थाहा नपाउने भनेपछि यो आफै मृत समाज होइन यो। अनि यस्तो समाजमा हामीले के सूचना दिन सकौँला, के गर्न सकौँला? यो आफै भयङ्करको एउटा परिदृश्य होइन। यसलाई मैले नियति भनेको छु। सुन्यो नि नेपाली समाजले जे कुरा अहिले मैले भने त अकाट्य हुन्छ, रेकर्डमा रहन्छ नि त। अब त यस्तै छस् मैले भनिदिएको छु र उसको यही नै उसको पहिचान हो। यो चिज म चित्कारको रूपमा समाजमा ल्याइराखेको छु। यहाँ पनि ध्यान दिनुपर्छ, किन हामी यस्ता छौँ त? यो कुरालाई चाहिँ हामीले मूल प्रवाहीकरण नगर्दासम्म र यसमा आफैलाई खरो नउतार्दासम्म सम्भव हुन्छ भने जुन नेतृत्व अहिले हामीलाई उपलब्ध छ उसले नै यो कुरा सुन्नुहोस् क्या। उसलाई लज्जाबोध हुँदैन? बालेन शाहले काठमाडौँ क्याप्चर गर्दा उसलाई लज्जाबोध हुँदैन?
हुँदैन। भेटेर उहाँ उल्टो सुझाव पो दिइरहेछन्, हामी सघाउँछौँ तपाईँलाई, हामी यसो गर्छौँ, हामी उसो गर्छौँ भन्ने आश्वासन दिने, धोकाधडी गर्ने। अब बालेनमाथि पो राजनीति गर्न थालेका छन् त, लजाउने कुरै छैन।
यसैले मैले यसलाई नियति भनेको छु।
निर्लज्जतापूर्वक अर्को राजनीति सुरु गरिराखेका छन् डाक्टर साहब, लजाउने भन्ने कुरै छैन।
अब त्यसकारण मैले यसलाई नियति भनेको छु।
लज्जा स्वरूप नातिनीलाई अगाडि बढाइदिन थाले।
त्यसो भने अब
अब पनातीको बेला पालो आउँछ कुन दिनदेखि? अब आर्जु राणा प्रधानमन्त्री हुँदैछन्, लज्जाको स्थिति त्यस्तो छ, तपाईँले भनिसक्नुभयो नि।
कुनै उपाय छैन, आउँछ त्यो।
यो एउटा पाटो छँदैछ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। एक खालको ढङ्गले सोच्दा रमाइलो जस्तो पनि, तर संवेदनशील राजनीतिक घटनाक्रमका बिचमा हामी उभिन आइपुगेका छौँ, परिस्थिति त्यहाँ पुगेको छ। र अब कोर्स करेक्सन सामान्य तरिकाले हुँदैन। कोही कु हुनुपर्छ भनिरहेछन्, कोही अर्कै ढङ्गको केही न केही अब दुर्घटना हुन्छ भन्ने पनि मान्छेहरूको बजारमा सुनिन्छ हल्ला, मान्छेहरू अनेक थोक भनिरहन्छन्, तर पनि यी निराशाका अभिव्यक्तिहरू यो ढङ्गले आइराखेका छन्। र यसबेला पूर्व राजा ज्ञानेन्द्र शाहको थाइल्यान्ड भ्रमणलाई पनि अर्थपूर्ण रूपमा मानिसहरू चर्चा गरिराखेका छन्। थाइल्यान्डमा रुस, चीन, भारत र अमेरिकाका प्रतिनिधिसहितको बैठक थाइल्यान्डमा भइराखेको छ भन्ने खालको चर्चा मान्छेहरू गरिराखेका छन् र अन्तर्राष्ट्रिय समुदाय नै अब कोर्स करेक्सनको बाटोमा जाँदैछ भन्ने खालको कुरा बाहिर चर्चा छ। अहिले बजारको लेटेस्ट चर्चा त्यस्तो छ। माधव नेपालले पनि राजा फर्काउने षड्यन्त्र भइराखेको छ भन्ने अभिव्यक्ति दिए सार्वजनिक रूपमा, तर सम्भव छैन भन्दैछन् माधव नेपाल। यो ज्ञानेन्द्रको बारेमा उठिराखेको, थाइल्यान्डमा उठिराखेको यो चर्चा र माधव नेपालहरूलाई सताइराखेको जुन भूत छ, ज्ञानेन्द्रको भूत, यसको अभिव्यक्तिलाई जोडेर एक ठाउँमा राखेर हेर्दा के भन्न सकिन्छ, तपाईँ के भन्नुहुन्छ?
भन्न के सकिन्छ भने नेपालमा राजतन्त्रको पुनर्स्थापना आन्तरिक पद्धतिबाट, आन्तरिक विधिबाट हुँदैन।
त्यो बुझेरै बा बैठक सुरु भएको हो कि?
अब तर राजनीतिमा त फेरि निर्णायक भनेको त आन्तरिक नै हुन्छ नि त। त्यसकारण बाहिर जुन प्रपञ्चको कुरा भइराखेको छ
त्यो हाम्रो नेपाली उखान जस्तो उही मुताको न्यानो भने जस्तो मात्रै हुन्छ। त्यो जनताले असन्तुष्ट व्यक्त गरे भने त भोलि फेरि अर्को दुर्घटना हुन्छ।
अनि त्यो चाहिँ फेरि अर्को पाटो भयो, त्यो चाहिँ त्यसपछि भनिनुपर्ने कुरा हो, जुन चाहिँ मैले राजासँग भेट्दा पनि भनेको थिएँ। आन्तरिक विधिबाट नेपालमा राजतन्त्र आउँदैन, किनभने आन्तरिक कारणबाट राजतन्त्र गएकै होइन, बाह्य कारणबाट नै यो गयो। अब बाह्य कारणबाट नै यो गएको हुनाले बाह्य बाटोबाट यो आयो भने हामीले रोकेर फेरि रोकिँदैन, यो आउँछ। तर महत्त्वपूर्ण प्रश्न चाहिँ त्यसपछि के हुन्छ र त्यो कसरी उसले थामी खान्छ भन्ने नै हो नि। भनेपछि त फेरि अराजकताकै कुरा आयो, फेरि सङ्क्रमणकै कुरा आयो। अब मानिलिउँ राजतन्त्र आयो अनि फेरि नारा जुलुस हो हल्ला, अर्को जनयुद्ध, अर्को गठबन्धन, त्यो त भइरहन्छ त।
अर्को जनयुद्ध एउटा निस्किहाल्छ नि त, भैरुङ जनयुद्ध गर्ने अर्को,
अनि त्यसबाट के पाउँछ त राजनीतिले भन्ने प्रश्न हो यो। त्यसकारण यो पनि समाधानको बाटो होइन। मैले देख्दा मैले राजालाई नै भनेको थिएँ, सरकार तिम्रो लागि सबभन्दा राम्रो यही छ भनेर, किनभने गलत पात्र लिनाले आजको परिणाम आइराखेको छ। तर बिस्तारै अहिले राज संस्थाको चाहिँ जुन एउटा छवि हो त्यो चाहिँ उठिराखेको छ र दलहरूको छवि चाहिँ दबिराखेको छ। काठमाडौँले यही देखायो। त यस बेलामा जस्तो जाहिर शाहले अफगानिस्तानमा यस्तै कुरा भएको थियो नि त, त्यहाँ पनि चरम सङ्कट, मान्छे मरेको मरैछ। यस्तो बेलामा राज संस्था भन्ने कुरा भयो, तर जाहिर शाहले मानेनन्, मलाई अफगानिस्तान चाहिएको छैन भनेर भन्थे उनले। नेपालमा राजैको पनि आफै राजैको त्यस्तो राम्रो छवि छैन, युवराजको त झन् छैन, नवयुवराज सानै छन्, पढ्न गइराखेका छन्,
तिनको के हो थाहै छैन
तिनको के हो थाहै छैन। अनि राज संस्थाको कहाँ भविष्य छ त नेपालमा? के भनेको यिनीहरूले म बुझ्दै बुझ्दिनँ। व्यक्ति पनि त एउटा आशाको केन्द्र हुन्छ। जति पनि राज संस्थालाई नेपालमा धानिराखेको छन् त्यो ज्ञानेन्द्रकै व्यक्तित्वले नै धानिराखेको हो अहिलेसम्म, ज्ञानेन्द्रकै भयो त।
अहिलेसम्म, चर्चा पनि ज्ञानेन्द्रकै छ,
अब तर बिचरा उनको पछाडिको उनको हेर्दाखेरि, पारस शाहको मात्रै व्यक्तित्व हेर्दाखेरि आश्वस्त हुने अवस्थै छैन त्यहाँ। त त्यसले के देखाउँछ भने राज संस्थालाई अझ नराम्रोसँग चाहिँ प्रहारको केन्द्रमा ल्याउने। मेरो चासो चाहिँ के भने आखिर त यो देश जोडेको त राजाहरूले नै हो, राजाहरूले नै हाम्रो पहिचान दिए, यो भूगोल दिए। म भर्खरै चाहिँ ग्रेटर नेपालको सुदूरपश्चिम भाग अवलोकन पनि गरेर आएँ, त्यत्रो भूगोल कमाएँ, तर त्यत्रो मेहनत उनीहरूले गरे। त्यस्तो गर्ने राज संस्थालाई योभन्दा बढी दण्डित गर्नु त हाम्रो तर्फबाट पनि भएको कृतज्ञता हुन्छ नि त। त्यो कृतज्ञता हामीले गर्नु नपरोस् भनेर नै मैले राजालाई आफै भनेको थिएँ, सरकार तिम्रो लागि यो सबभन्दा राम्रो छ है, किन तिमी गलत मानिसहरूको प्रपञ्चमा जहिल्यै रहिआएको हुनाले आजको दिन आएको छ र भोलि पनि तिमी आयो भनेदेखि तिनै पात्रहरूको पुनरावृत्ति हुन्छ जसले तिमीलाई यो देशमा बस्न लायक पनि छोड्दैन। भनेपछि त यसबाट राज संस्थालाई नै के फाइदा हुन्छ त? त्यसकारण मैले यो बाटो नै अब क्लोज गर्नु सबभन्दा राम्रो हुन्छ, मेरो चाहिँ यो पोजिसन छ। तर यो नाममा चाहिँ जनतालाई यसरी चाहिँ दुखी र पीडित अवस्थामा प्रताडितै परिरहेको अवस्था हामीले कसरी ठुलो ठुलो हेरिरहने भन्ने चुनौतीले बारम्बार चिमोटिरहन्छ।
प्रताडितै भनौँ,
त्यसलाई चाहिँ त्यसबाट चाहिँ कसरी जनतालाई त्राण दिने होला, के गर्ने होला भन्ने छटपटाट हामीसँग नभएको होइन, भएकै छ। सम्भव हुन्छ भने विकल्पको बारेमा सोचौँ, राजनीतिक लाइक माइन्डेड राजनीतिक शक्तिहरू अगाडि आऊँ,
राजनीतिक विकल्प भन्नुपर्ने स्थिति आयो।
त्यो ल्याउँ गरौँ।
विकल्प भन्दा भन्दै यहाँ चाहिँ अर्को हो विकल्प भनेर रवि बालेन हर्क साम्पाङ भन्न थाले मान्छे।
अब त्यो बाटो त श्रीलङ्का पुग्छ भन्ने लाग्छ मलाई, र त्यो श्रीलङ्काको बाटो कहिले पनि सुखद छैन।
जनउभार सकारात्मक भए पनि परिणाम चाहिँ राजनीतिक समाधानको परिणाम ननिस्किने लगभग निश्चित देखिएको छ। डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद छ।